महाधिवेशन रासोपाको मञ्च र चर्चामा गगन। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशन चलिरहँदा कार्यक्रम स्थल र सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा एउटै नामको चर्चा थियो, त्यो हो नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा। महाधिवेशन रासोपाको थियो, तर राजनीतिक परिपक्वता र वैचारिक स्पष्टताको मास्टर क्लास प्रस्तुत गर्दै मञ्च र आमसभामा काङ्ग्रेस सभापति गगन थापा छाइरहेका छन्। संसद र सडकमा सबैभन्दा टर्रो र मुख्य प्रतिस्पर्धीका रूपमा आम्ने सामने देखिने रासोपाको निम्तोलाई स्वीकार गर्दै चितवन पुगेका थापाले देखाएको राजनीतिक उदारता र त्यसपछि दिएको सन्तुलित भाषणले यति बेला नेपाली राजनीतिमा उनको प्रशंसा र कद दुवै ह्वात्तै बढाएको छ। थापाको उपस्थितिलाई लिएर बिहानैदेखि सामाजिक सञ्जाल र राजनैतिक वृत्तमा अनेक अड्कलबाजी र कौतूहलता थिए, तर जब उनी महाधिवेशनको मञ्चमा उभिए परिदृश्य निकै सौहार्दपूर्ण देखियो। रासोपा सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले उनलाई हार्दिकतापूर्वक स्वागत गरे भने प्रधानमन्त्री तथा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले कार्यक्रमको उद्घाटनका क्रममा थापालाई रासोपाको चुनाव चिन्ह घन्टी बजाउन दिएर आत्मीयता दर्शाए। विशेष गरी रवि लामिछाने र गगन थापाबीच मञ्चमा भएको अङ्कमालको दृश्यले कार्यक्रम स्थलमा उपस्थित रासोपाका कार्यकर्ताहरूलाई मात्र होइन, कार्यकर्ताहरूलाई हर्षित र उत्तेजित मात्र बनाएन, नेपाली राजनीतिमा हराउँदै गएको संस्कारको जीवन्त उदाहरण पनि प्रस्तुत गर्यो। हलमा उपस्थित झन्डै आधा प्रतिनिधि पूर्व काङ्ग्रेसी पृष्ठभूमिका भएकाले पनि थापाको आगमनमा गडगडाहट तालीको गुन्जन निकै लामो समय गुन्जिएको थियो। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टीके जस्ता अन्य प्रमुख दलका शीर्ष नेताहरूले महाधिवेशनमा उपस्थिति नजनाएर सङ्कीर्णता देखाइरहँदा प्रमुख प्रतिपक्षी र खास प्रतिस्पर्धी मानिएको दलका सभापति आफै उपस्थित हुनुले गगनको राजनीतिक संस्कार र उदारतालाई स्थापित गरिदिएको छ। गगनको प्रशंसा उनी गएकोमा मात्र होइन, उनले मञ्चबाट व्यक्त गरेको शब्द शब्दको ओजन र सन्तुलनमा पनि झल्किएको छ। उनले रासोपाको लोभ लाग्दो सफलतालाई खुल्ला हृदयले स्वीकार गर्दै रवि र बालेन निर्विरोध नेतृत्वमा आउन लागेकोमा बधाई मात्र दिएनन्, नवोदित दललाई लोकतन्त्र र विधिको शासनलाई मन, वचन र कर्ममा उतार्न कडा खबरदारी पनि गरे। विगतका दुई ठुला पपुलिस्ट जनमतहरू नेताहरूको आपसी विवाद र उन्मादका कारण कसरी दुर्घटनामा परे भन्ने सत्यकथा ओकल्दै उनले रासोपालाई अहङ्कारबाट जोगिन सुझाव पनि दिए। उनले प्रष्ट रूपमा भने, रासोपामा त्यस्तो विवाद र उन्माद नदेखियोस्, किनकि त्यसको क्षति रासोपाले मात्र बेहोर्दैन, देश र लोकतन्त्र अनि जनताले पनि बेहोर्नुपर्छ। सभापति थापाले रासोपासँगको सम्बन्धलाई व्याख्या गर्ने क्रममा प्रयोग गरेका बिम्बहरू यति बेला भाइरल भइरहेका छन्। काङ्ग्रेस रासोपाको प्रतिस्पर्धी हो, दुश्मन होइन। हामी पनि रासोपाभन्दा अग्लो बन्न चाहन्छौँ, तर तपाईँहरूको खुट्टा काटेर होइन, आफ्नै खुट्टा बढाएर। अनि हामी पनि सफा हुन चाहन्छौँ, तपाईँहरू फोहोर भएर होइन, आफैलाई हामी सफा बनाएर भन्ने उनको भनाइले नेपाली राजनीतिमा स्वस्थ प्रतिस्पर्धाको एउटा नयाँ मानक खडा गरिदिएको छ। भाषणका क्रममा थापाले आफ्नो दलभित्रका विगतका कमी कमजोरीहरूलाई शिर निहुर्याउँदै आत्मग्लानी गर्ने आँट पनि देखाएका छन्। आफ्नो दल नसचिएपछि पार्टीभित्रै विद्रोह गरेको प्रसङ्ग कोट्याउँदै उनले रासोपालाई पनि बेलैमा सतर्क बनाउँदै बताए, हामीले आफ्नै नेताहरूलाई भगवान, दाई र बा बनाएर गल्ती गरियो। आफ्नै नेतालाई पनि प्रश्न गर्नुपर्छ, नत्र सुशासन आउन सक्दैन। बाहिर लड्नुभन्दा पार्टीभित्र गलत कार्यको विरोध गर्नु अझ गाह्रो छ र त्यो आँट नगरे रासोपाले पनि सुशासन ल्याउन नसक्ने उनको ठम्याइ थियो। चितवनको भूमिमा उभिएर इतिहासको जग बिर्सन खोज्ने नयाँ पुस्तालाई थापाले दिएको रातो र निलोको बिम्ब निकै मर्मस्पर्शी थियो। आज चितवन निलो अर्थात् रासोपाको रङमय देखिँदैछ। त्यही भूमिमा 2018 सालमा जय नेपाल भनेकै भरमा 50 जना शहीदको लास गाडिएको स्मरण गराउँदै थापाले भने, निलो झन्डा फहराउँदै गर्दा भुइँमा रातो पनि छ भन्ने सम्झनुपर्छ। पुराना आन्दोलनका बलिदान र शहीदहरूलाई बिर्सनु हुँदैन। रासोपाको महाधिवेशनमा गगन थापाले एउटा परिपक्व, दूरदर्शी र सिद्धान्तनिष्ठ नेताको भूमिका निभाएका छन्। आलोचकहरू समेत भनिरहेका छन्, गगनले केवल शुभकामना मात्र दिएनन्, नयाँ शक्तिको हौसला बढाउँदै उनीहरूलाई इतिहास, कूटनीति र आन्तरिक लोकतन्त्रको यस्तो गज्जबको पाठ पढाए जसको गुन्जन नेपाली राजनीतिमा लामो समयसम्म भइरहनेछ।